आए है। सो जति पनि यो टिकटक युजरहरूलाई गे भनिन्छ हैन, सरोज तामाङ भनेर जिस्काइरहेको हुन्छ, केटीहरूलाई लेस्बियन भनिन्छ, के तपाईँमा त्यस्तो शङ्का गर्ने कुनै पक्ष त छैन नि?
सो दाइ चाहिँ जहाँबाट वरिपरि घुमेर बिचमा आइपुग्नु होइन। सो let me clear होइन। सो जसलाई पनि भन्छ त्यो जज नगर्नु होइन। फुलको आँखामा फुलै संसार भन्ने चाहिँ एउटा छक्काले अर्कोलाई पनि छक्का देख्छ, एउटा बुझ्छ न, एउटा डट डट डटले अर्कोलाई पनि त्यो डट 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 देख्छ। सो त्यही भएर बाल दिने होइन त्यस्तो मान्छेलाई। मलाई नि आउँछ कमेन्ट, मलाई नि आउँछ, बाल दिने होइन त्यस्तोलाई, थाहा छ चित्त दुख्छ भनेर।
तपाईँको त्यो दारी जुङ्गा नआएर भनेको हो कि?
उमेर भएन त कि अब आफै फलाउनु त दाइ कसो कुरा गर्नुहुन्छ
सो केटीहरूलाई पनि त लेस्बियन भनिन्छ। सो तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? तपाईँ लेस्बियन त होइन नि?
होइन, किन होइन?
होइन नि?
होइन, लाइक त्यो अरूहरूको ऊ हुन्छ नि,
ऊ भने कस्तो?
के अरूहरूको त्यो के भन्छ त्यसलाई,
के के हो?
के अरे सक्सेस हेरेर मान्छेहरू लाइक जेलस पनि फिल गर्छ नि, त्यसैले।
खेली मसँग जानलाई खाली खाली लाग्छ हरेक कुरा, यदि तिमी नभए आफैलाई कोसिरहन्छु केही गलती। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया।
कपाल सानो छ कि
होइन, झ्याउ लागेको बेला मात्रै हो टिकटक बनाउनु, लाइक एउटा सर्टेन टाइममा बनाउँछु अनि त्यो त्यही।
नसिबमा ग्लोबल कलेज पढ्ने लेखियो दाइ, त्यही भएर बिजी नै छु भनौँ।
ओके, ग्लोबल कलेज यति स्ट्रिक्ट छ?
ए सोच्यो भन्दा बढी दाइ, हजुरहरूको छोराछोरीलाई चाहिँ नपढाउनु। नमस्ते।
तपाईँहरू आरामै हुनुहुन्छ?
हजुर,
एकदम, म पनि एकदम आराम छु।
ए म त बब्बाल, ए धेरै बब्बाल,
ए बाबालाई है। सो तपाईँ कहाँ बस्नुहुन्छ?
म मिन भवन।
मिन भवनदेखि आउनुभयो है यहाँसम्म? बाफ्रे,
मैले बोलाएर
भनेपछि तपाईँहरू त पहिलेदेखि नै चिनजान हुनुहुन्थ्यो कि फर्स्ट टाइम भेट्नुभएको?
फर्स्ट टाइम भेटेँ।
हजुर, सिधा बस्नु मिल्छ कि? ओके,
मिल्छ, फर्स्ट टाइम भेटा हो।
First time. तपाईँ त भ्लग पनि गर्नुहुन्छ यति सानो उमेरमा है, भर्खरै 15 वर्ष लाग्दै हुनुहुन्छ तपाईँ। सो यो 16 वर्ष, ओके ओके, कहिले कहिले छ बर्थडे?
16 वर्ष लाग्दै हो। हजुर, अर्को वर्ष
यस्तो त भएन नि होइन र?
अब ढिलै जन्म्यो नि त, त्यही भएर।
ओके ओके, ढिलै जन्मिनु भयो। सो यो युट्युबमा भ्लग गर्न चाहिँ तपाईँले कहाँदेखि सोच्नुभयो, कहिलेदेखि स्टार्ट गर्नुभयो?
होइन, त्यस्तो चाहिँ प्लान केही थिएन। म चाहिँ त्यसलाई मुम्बईको निखिलको भ्लगहरू हेर्थेँ, सो टिकटकहरू पनि हेर्थेँ।
हजुर,
सो म चाहिँ इन्सपायर्ड भएको खास मुम्बईको निखिलबाटै हो। यस्तो सोच आइफोन छ, क्वालिटी पनि राम्रो आउँछ, सो why not start गरौँ भनेर सो स्टार्ट गरेँ।
ओके।
सो रेस्पोन्स राम्रो आयो,
कतिको छ अहिले सब्सक्राइबर?
10,000 पुग्यो।
ओ, यति सर्ट पिरियड अफ टाइममा नै 10,000 भइसक्यो है।
हजुर
वाउ। सो तपाईँतिर आएँ है, यति स्विट पनि हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, सानो पनि हुनुहुन्छ है। सो तपाईँले चाहिँ अब यो टिकटक फिल्डमा यो टिकटक बनाउनको लागि चाहिँ कहाँबाट इन्सपायर हुनुभयो, कोदेखि तपाईँलाई त्यो फिल्डमा लाग्नको लागि प्रेरित गरे, कसरी इन्भल्भ हुनुभयो?
त्यो सब साथीहरू हुन्छ नि, सबले टिकटककै कुरा गर्थ्यो कि क्लासमा पनि, अनि तँ पनि बना न, तँ पनि बना न भन्थ्यो, अनि एउटा बनाएको थियो। त्यसपछि
जस्तो अहिले त नेपालमा त टिकटक युजरहरूलाई त कस्तो नकारात्मक दृष्टिकोणले हेर्ने गरिन्छ नि, त्यसो उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? यो टिकटकवाली यो काम नभएको मान्छेहरूले मात्रै टिकटक चलाउँछ भनेर यस्तो ट्रेन्डहरू आएको छ, उहाँहरूको ट्रेन्ड बनाउँछ। सो जस्तो अहिले अस्ति त स्ट्यान्डर्ड कमेडीले त पुरा यो बसन्तपुरलाई त टिकटक पुरै बनाए भइगयो नि त भन्ने यस्तो यस्तो सेन्सहरू आएको छ, यस्तो यस्तो कुराहरू आएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? कस्तो लाग्छ? तपाईँ यति यति सानै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? मनमा कस्तो लाग्छ?
एक्टिङ त एउटा ऊ हो नि त, के भन्नु अब, लाइक आफ्नो कला त्यो ट्यालेन्ट देखाउने हो नि त, लाइक त्यस्तो नेगेटिभ त नभन्नु पर्ने हो मान्छेहरूले, अब के भन्नु।
हजुर, ओके, तपाईँतिर आयो है। सो टिकटक बनाउन चाहिँ कति टाइम वेस्ट गर्नुहुन्छ? कति फ्री टाइममा गर्नुहुन्छ कि अथवा अरू काम छोरी छोरी टिकटक बनाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, झ्याउ लागेको बेला मात्रै हो टिकटक बनाउनु, लाइक एउटा सर्टेन टाइममा बनाउँछु अनि त्यो त्यही हप्ता हप्तामा पोस्ट गर्छु।
ओ, भनेपछि तपाईँले त्यसलाई नै फुल्ली इन्भल्भ चाहिँ दिनुहुन्न।
या त्यस्तो चाहिँ छैन।
ओके, सन्दीपतिर आएँ। सो आजकल के गर्दै हुनुहुन्छ? पढाइतिरै हो कि जतिखेर पनि व्यस्त हुनुहुन्छ, व्यस्त छ भनेर मात्रै तपाईँले कल गरिरहनुहुन्छ?
हजुर, अब नसिबमा ग्लोबल कलेज पढ्ने लेखियो दाइ, त्यही भएर बिजी नै छु भनौँ।
ओके, ग्लोबल कलेज यति स्ट्रिक्ट छ?
ए सोच्यो भन्दा बढी दाइ, हजुरहरूको छोराछोरीलाई चाहिँ नपढाउनु।
सायद ग्लोबल कलेजका टिचरहरू हुनसक्छ, उहाँहरूले तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ होला। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ च्यानल मार्फत?
होइन, त्यस्तो भन्नु खोजेँ होइन। कलेज चाहिँ एकदम स्ट्रिक्ट छ, त्यो चाहिँ मन नपरेको मलाई, स्ट्रिक्ट भएर चाहिँ मन नपरे। लाइक सरहरूले जसरी वेले पढाउनुहुन्छ नि त्यो चाहिँ एकदम मनपर्छ।
हजुर, जस एउटा नराम्रो पक्ष चाहिँ के रह्यो भने कपाल पाल्न दिँदैन, त्यही भएर नराम्रो लागेको।
त्यो स्ट्रिक्ट गरेको लास्टै होइन, तोर्पे भएर जानुपर्छ कलेज।
ओके, कहिलेकाहीँ त अहिले यो एजमा त अनि तोर्पे भन्दैमा के हुन्छ र, जस्तो क्युट देख्छ नि यस्तो सानो हो कि होइन, तपाईँलाई के लाग्छ?
के देखा त?
ठिकै छ भने क्याप खोलेर देखाउनु मिल्दैन?
भएन, होइन होइन, हुँदैन त्यो त। कपाल सानो छ कि डिआईले बिहान भर्खर काटिदिएको अनि
ओ डिआई सरले बिचरा बिहान भर्खरै काटिदिनु भएको रहेछ है, दुःख लाग्यो कुरा सुन्दाखेरि होइन। सो अब टिकटकतिर के लागौँ। सो आजकल चाहिँ तपाईँ टिकटकमा कतिको व्यस्त हुनुहुन्छ?
व्यस्तै छौँ भनौँ।
व्यस्त हुनुहुन्छ? ओ my God, okay. भनेपछि टोटल्ली पढाइलाई छोडी छोडी यस्तो टिकटक बनाउने कामतिर लाग्नु भएको छैन?
छैन छैन छैन, त्यस्तो चाहिँ छैन। एजुकेसन एउटा ठाउँमा, टिकटक एउटा ठाउँमा।
ओके, स्मृति भन्नुभयो है, सृष्टि।
3
ओके, म चाहिँ नाम बिर्सिरहेको छु क्या, सृष्टि, स्मृति अनि यो प्रीति, यो लगभग उस्तै उस्तै लास्टमा टिटी टिटी टी टाइपको छ क्या, त्यही भएर म पनि कन्फ्युज भइरहेको छु। सो तपाईँ आज यति सानो पनि हुनुहुन्छ, भर्खरै 15 भन्नुभयो कि 16?
16।
16, ओके, स्विट 16 अवस्थामा हुनुहुन्छ त।
मभन्दा जेठो एक वर्ष।
ओ तपाईँभन्दा जेठो एक वर्ष, ला कस्तो टेन्सन, प्रपोज गर्ने भन्ने प्लानिङमा हुनुहुन्थ्यो क्या?
होइन होइन,
होला होला,
होइन, कहाँ हुनु भयो,
किन गर्लफ्रेन्ड बनाउने मोडमा छैन कि?
थियो कुनै जमानामा, अहिले चाहिँ टाढै बसिन्छ।
Okay, Smriti, Srishti, okay okay okay.
60।
तपाईँको मम्मी ड्याडीले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
या लाइक फुल्ली सपोर्ट गरिसिनुहुन्छ।
सो भविष्यमा गएर चाहिँ के बन्ने इच्छा छ तपाईँको?
लाइक एम चाहिँ त्यस्तो केही छैन, तर like I just want to be the proudest son of my family के।
वाउ, एकदम राम्रो सोच रहेको छ होइन। सो अब हुन त टिकटकबाटै तपाईँ ओभियसली यो फिल्डमा लाग्दै हुनुहुन्छ, धेरै जस्तो मानिसहरू अब तपाईँको अलमोस्ट कति फलोवर्स छ?
67
67K।
ओ यति सानो उमेरमा यति धेरै फलोवर्स पाइसक्नु भएको रहेछ है, खुसी लाग्यो। जहाँसम्म लाग्छ अब यस्तै कामहरू गर्दै गर्नुहोला, यो बाहेक अन्य समाजसेवाका काम पनि गर्नुहोला भन्ने हामी चाहिँ शुभकामना व्यक्त गर्छु।
हुन्छ।
यति सानो हुनुहुन्छ नि त तपाईँ। ओके, सन्दीपजीतर्फ आएँ है। यदि यो मान्छे ओभियसली तपाईँले देख्नुभएको होला भ्लगतिर पनि, अरू इन्टरभ्यूहरूमा पनि होइन, मान्छे क्युट छ होइन, केटीलाई त फिदा बनाउने रहेछ भर्खरै भर्खरै ठाउँको ठाउँमा होइन। दर्शकबिन अब कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नु सक्नुहुन्छ कमेन्ट सेक्सनमा। सो अब एउटा टिकटक हेरौँ न त है तपाईँहरूको। तपाईँ ओभियसली तपाईँ भ्लगबाट यहाँ चर्चित हुनुहुन्छ भने उहाँ टिकटकबाट पनि, तपाईँ पनि पहिला टिकटक पनि चलाउनुहुन्थ्यो होइन,
के गर्ने र देखाउनु होइन, अहिले पनि चलाउँछु
अहिले पनि चलाउनुहुन्छ ओभियसली नै। एउटा टिकटक हेरौँ न त।
मेरो।
खेलौना त होइन म खेली मसँग जानलाई खाली खाली लाग्छ हरेक कुरा यदि तिमी नभए आफैलाई कोसिरहन्छु केही गलती। पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया।
टिकटक भिडियो पनि हेरिहालेँ, एकदम रमाइलो लाग्यो है, खुसी लाग्यो, त्यहाँको एक्टहरू राम्रो लाग्यो मलाई। सो तपाईँले चाहिँ टिकटक चाहिँ त्यो एक्टिङ चाहिँ गर्न चाहिँ कहाँबाट सिक्नुहुन्छ? त्यो गीतको लिरिक्स चाहिँ कसरी कण्ठ गर्नुहुन्छ?
म ए त्यो हुन्छ, आफै आफै हुन्छ त, आउँछ होइन आफै।
ल
कतिको गाह्रो हुन्छ?
गाह्रो त हुँदैन।
गाह्रो हुन्न तपाईँ चाहिँ?
हुँदैन रे, कहाँ जाम, गाह्रो हुँदैन रे, के काट्नै दाइ, गाह्रो हुँदैन रे, अझ गाह्रो हुँदैन त्यो बनाउँदा,
किन गाह्रो हुनु र?
ओके
तिमी पो गाह्रो गाह्रोमा गर्छौ त, सजिलोमा गर्छौ नि त।
गाह्रो हुँदैन।
ओके, जस्तो मैले तपाईँहरूलाई एउटा खरो क्वेसन सोध्न चाहेँ है। सो जति पनि यो टिकटक युजरहरूलाई गे भनिन्छ होइन, सरोज तामाङ भनेर जिस्काइरहेको हुन्छ, केटीहरूलाई लेस्बियन भनिन्छ, के तपाईँमा त्यस्तो शङ्का गर्ने कुनै पक्ष त छैन नि?
सो दाइ चाहिँ जहाँबाट वरिपरि घुमेर बिचमा आइपुग्नु होइन। सो let me clear होइन। सो जसलाई पनि भन्छ त्यो जज नगर्नु होइन। फुलको आँखामा फुलै संसार भन्ने चाहिँ एउटा छक्काले अर्कोलाई पनि छक्का देख्छ, एउटा बुझ्यो न, एउटा डट डट डटले अर्कोलाई पनि त्यसरी डट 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 देख्छ। सो त्यही भएर बाल दिने होइन त्यस्तो मान्छेलाई। मलाई नि आउँछ कमेन्ट, मलाई नि आउँछ, बाल दिने होइन त्यस्तोलाई, थाहा छ चित्त दुख्छ भनेर।
तपाईँको त्यो जारी जुङ्गा नआएर भनेको हो कि?
अब उमेर भएन त कि अब आफै फलाउनु त दाइ कसरी कुरा गर्नुहुन्छ।
है?
सो केटीहरूलाई पनि त लेस्बियन भनिन्छ। सो तपाईँ चाहिँ यसमा के भन्न चाहनुहुन्छ? तपाईँ लेस्बियन त होइन नि?
होइन, किन होइन?
होइन नि?
होइन, लाइक त्यो अरूहरूको ऊ हुन्छ नि,
ऊ भने कस्तो
के अरूहरूको त्यो के भन्छ त्यसलाई,
के के हो
के अरे सक्सेस हेरेर मान्छेहरू लाइक जेलस पनि फिल गर्छ नि, त्यसैले त्यही जेलसीलाई देखाउन त्यो उनीहरू नेगेटिभहरू कुरा गर्छ नि, त्यही हो। अब
त्यही। सो उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ जसले यस्तो चिजलाई लिएर कमेन्ट गर्नुहुन्छ, टिका टिप्पणी गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो लाइफ हो, हामीलाई जे गर्न मन छ गर्नु, तर लाइक लिटरली सपोर्ट गर्नुको भन्दा लाइक यस्तो यो के अरे नराम्रो कमेन्ट गरेर यस्तो चाहिँ नगरिदिनु, चित्त पनि दुख्छ नि, हो किन भन्नु न।
कहिले काहीँ रुनु भएको छ?
मेरोमा त्यस्तो कमेन्टै आएको छैन अहिलेसम्म।
ओके ओके, अहिलेसम्म रुनु भएको छ कि छैन पहिला सुन्नु?
रुनु त रुन्छु नि,
के कारणले तपाईँलाई रुनु मन लाग्छ?
मामले गाली गर्दा।
ओ मम्मीले गाली गर्दा। मम्मीले के भन्न चाहनुहुन्छ मेसेजमा?
I love you.
I love you भन्न चाहनुहुन्छ। सो तपाईँको सम्मान स्पेसल छ कि छैन? लभ परेको छ कि छैन? यति सानो उमेर छ तपाईँको, 16 वर्षको उमेरमा।
नै छैन।
ओके, छैन, सिङ्गलै हुनुहुन्छ। ओहो ओ ओ ओ सिङ्गल हुनुहुन्छ। ओके ठिक छ, सानै हुनुहुन्छ तर बहिनी हो तपाईँ है। न अलिकति अब
त्यसो हजुरले बहिनी नभएको भए लाइन हान्नु सोचिरहेको थियो होइन।
18 क्रस भएको भए चाहिँ ओभियसली मैले प्रपोज हान्थेँ कि भन्ने शङ्का पनि हुन्थ्यो होला दर्शक पनि होइन। अब सानै रहेछ, बहिनी बनाइहालेँ भाइटिकाको लागि चाहिँ ओभियसली काम लाग्छ।
पहिलो भेटमै नजर माया बस्यो, पहिलो भेटमै माया बस्यो हो।
नै अर्को नेगेटिभ दृष्टिकोणले पनि त नहेरौँ। ओके, तपाईँ ओभियसली मैले सायद तपाईँको धेरै इन्टरभ्यू लिइसकेको छु, तपाईँको अहिलेसम्म रिलेसनसिपमा हुनुहुन्न भन्नुहुन्छ। सो यो के हो, यो कहाँबाट यस्तो आयो, यो किन हो, यो शङ्का त्यो भित्र एउटा शङ्काको जालो छ जस्तो लाग्यो क्या।
रिलेसन भने चाहिँ लाइक केटी साथीहरू छ त्यस्तो होइन, लाइक
तपाईँलाई केटी प्रति नै इन्ट्रेस्टै लाग्दैन क्या हो?
के भन्नु हुन्छ छ नि, अफकोर्स एक्सहरू छ, लाइक एक्सहरू होइन, एक्स चाहिँ छ, नभएको होइन,
एक्सहरू छन्। ओके ओके ओके, एक्सहरू
होइन एक्स चाहिँ छ, होइन के पुरानो हो, धेरै पुरानो कुरा हो कि त हजुर, यहाँनिर फेरि त्यहाँनिर बिचमा नल्याउनु कुरा।
एक्स
एक्स छ, लाइक अहिले चाहिँ प्रेजेन्टली लाइक अब 11, 12 छ। सो बाबा मेरो गरेको सक्सेसहरू केही भएर देखाउनु पऱ्यो नि त, त्यही भएर अहिले चाहिँ बनाएको छैन।
बनाएको छैन भनेपछि बनाउने प्रोसेसमा चाहिँ हुनुहुन्छ?
छैन
छैन
छैन, बनाएकै छैन भने बनाउँदिनँ क्या,
भनेपछि पछि गएर डाइरेक्ट म्यारी हो क्या, बिहे डाइरेक्ट बिहे गरिदिनु हो क्या, कि एरेन्ज म्यारी गर्ने?
आमाको इच्छाले एरेन्ज म्यारेज।
ओके, आमाले जे भन्नुहुन्छ त्यही गर्ने विचार छ तपाईँको।
हजुर झाडु खानु पऱ्यो नि त अनि गर्न
ओके, के गर्नु पर्यो रे?
के होइन, के होइन, त्यो भएर बिचको छुट्याइदिनु
मैले सुनिनँ के, फेरि भन्नुहोस् न।
त्यो त मेरो पनि मुखबाट झ्याप्पै निक्लियो हो कि त्यो के होइन, अहिले सुनेपछि मम्मीले मार्नु, सरी है मम्मी, के होइन कि त्यो छोडिदिनु।
ओके, सो अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यसम्म छौँ है। जाँदा जाँदै जति पनि तपाईँको आफ्नो च्यानल पनि छ, जस्तो सन्दीप कार्की होइन?
सन्दीप केसी
Okay, Sandeep KC. Okay okay, मलाई खोखो नै लाग्यो है,
चारचोटि इन्टरभ्यू लैसकेन हजुरले मेरो।
तर मलाई त हजुरको सन्दीप मात्रै नाम याद थियो, पछाडिको चाहिँ कन्फ्युज हुन्थ्यो क्या,
हजुरले फर्स्टमा हेडलाइन नै मेरो राखेको छ सन्दीप केसीलाई डट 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 भन्यो भनेर, सेकेन्डमा पनि हजुरले सन्दीप केसीलाई डट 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 भन्यो भनेर
अलिकति सर्ट माइन्डेड छु कि धेरै कुराको याद राख्नै सकिन्न कि।
है।
मेरो नाम के भन्नु त?
उहाँको नाम स्वीकृति सृष्टि। ओके सृष्टि, ओके। ल ल, अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ जति पनि दर्शक महानुभावहरू तपाईँलाई हेरिरहनु भएको छ, तपाईँको फलोवर्सलाई के भन्न चाहनुहुन्छ?
Thank you for this much support and love, and like keep loving, keep supporting. I love you all.
Okay, तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ I love you guys.
तपाईँको सन्दीप केसीको युट्युब च्यानलको जति पनि तपाईँको दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सो लाइक हजुरले यदि टिकटकको कुरा गरिदिन्छ भने चाहिँ लाइक मैले स्टार्ट गरेको थाहा हजुरलाई स्टार्ट गरेको मैले फर्स्ट इन्टरभ्यू दिँदाखेरि त्यही 3-4 महिना भएको थियो, अब 1 वर्ष हुन कम्प्लिट हुन लाग्यो। अनि पहिले म चिकन थुक्छु है, मुखमा आयो कि
हजुर हजुर, भन्नुहोस् न।
सोचेँ अब भन्छु भएन कि मुखमा के भन्ला थिएँ म।
ए यो मान्छेले त हावा यार, ढिला भइसक्यो। भन्दै जान।
सो अझ हजुरले युट्युबको कुरा गर्छ भने चाहिँ मैले युट्युब स्टार्ट गरेको 1 महिना नै भएको थिएन। सो मैले चाहिँ अहिले ग्याप राखिरहेको छु। सो कमेन्ट डिमोटिभेट एकदम भयो क्या कमेन्टहरूबाट।
ओके, के कुराले डिमोटिभेट हुनुभयो?
सो त्यही भएर म सो गाली आउँथ्यो होइन, लाइक मैले कमेन्टहरू डिलिट गर्दै जान्थ्यो।
जस्तो
अब कुनै ठाउँको भ्लग गरेँ
त्यो त ओभियसली युट्युबमा त हरेक जति नै राम्रो सेलिब्रिटीहरूको पनि त नेगेटिभ कमेन्ट त आउँछ नै। त्यो नेगेटिभ कमेन्टले नै तपाईँलाई त झन् माथि जानको लागि त इन्सपायर गर्छ नि त, होइन र?
होइन, आउँछ, आउने नआउने भनेको होइन मैले, लाइक अब मेरो यो
तर यस्तो होइन, सानो एज हुनुहुन्छ ओभियसली होइन, तर यस्तो कमेन्टले त झन् तपाईँलाई झन् त्यो फिल्डमा अघि बढ्नको लागि त झन् मोटिभेट हुनुपर्ने, झन् त्यो कुरालाई लिएर झन् अगाडि बढ्नुपर्ने त तपाईँ त झन् पछाडि पर्नुभयो त।
होइन पछाडि परेको होइन, लाइक अहिले टेम्पोरेरीली चाहिँ उ गरेर रोकेको छु कि लाइक अब मेरो लाइक एज नै त्यस्तो भनौँ कि त्यसलाई फेस गर्न सक्दैन कि त्यही भएर हो। लाइक अब कसले के गाली गऱ्यो भने नरोए पनि एटलिस्ट कस्तो स्याड हुन्छ कि मलाई यस्तो यो मान्छेले किन कमेन्ट गरेको होला, मेरोमा के फल्ट भएको होला। त्यो मान्छेले यो देख्दैन कि मैले कति मिहिनेत गरेर यो भिडियो बनाएको छु भनेर कि। मैले पनि सिक्दै हो, अभियसली सिकिरहेको छु होइन भ्लग बनाउन, लाइक अब त्यो पुरै प्रो भ्लग जस्तो बनाउन आउँदैन नि, सिकिरहेको।
ओके,
त्यो मिहिनेतलाई चाहिँ रेस्पेक्ट गरिदिनु भएको भए मलाई राम्रो लाग्थ्यो। रेस्पेक्ट गरिदिनुहुन्छ, हजुर रेस्पेक्ट गरिदिनुहुन्छ राम्रो लाग्छ, तर रेस्पेक्ट गरिदिनु भन्दा नगरिदिनु मान्छेहरू धेरै छ कि, त्यही भएर चाहिँ दुखी लाग्छ।
अघि बढ्नको लागि सजिलो हुन्थ्यो। ठिकै छ, हो तपाईँहरूले जति पनि नेगेटिभ कमेन्ट गर्नुहुन्छ उहाँहरूले पोजिटिभली नै लिनुहुन्छ भन्ने मैले पनि आशा लिएको छु। Thank you so much for your time है, समयको लागि एकदम समय र संवादको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई। यसरी नै अघि बढ्दै जानु होला, प्रगति गर्दै गर्नु होला, कहिले पनि काम चाहिँ नछोड्नु होला, जसले जे भने पनि है त। हस्, thank you,
हस्
Welcome. हजुर, बाई।
बाई बाई गरिदिनुहोस् न।
बाई।